सडकमै रात कटाएका मिटर ब्याज पीडित सबेरैदेखि बालुवाटारमा। मिटर ब्याज पीडितहरूको आन्दोलनमा रवि लामिछानेको ऐक्यबद्धता, समाधानका लागि पहल गर्ने प्रतिबद्धता। आज बस्ने भनिएको काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित गरियो। एमाले विकास र लोकतन्त्रको पक्षमा रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। उपनिर्वाचन राप्रपाले तिनै क्षेत्रमा उम्मेद्वार उठाउने कमान्डर तोकियो। रास्वपा सरकारमा जानु समयको माग भएको उपसभापति अर्यालको भनाई। गृह मन्त्रालयमा माओवादी र समाजवादीको रस्साकसी चल्दै आज सत्ता गठबन्धनको बैठक अहिले 4 बजे बस्दै मन्त्रालय भागबण्डालाई अन्तिम रूप दिने तयारी। कालीकोटको कोटओडामा पहिलो पटक बल्यो बिजुली। दरवाङ स्वास्थ्य केन्द्रमा 2 महिनादेखि एक्सरे मेसिन प्रयोगविहीन बन्दै। बेचबिखनमा परेका 9 युवतीको उद्धार गरियो, 3 जना पक्राउ। गुल्मीमा अन्धाधुन्दा बोका पाठामा सङ्गिनी सुई लगाइँदै रोक्न गाउँपालिकाको चेतावनी। पछिल्लो 48 घण्टामा 69 जनामा कोरोना संक्रमण। पहाडी 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित आज हल्का वर्षाको सम्भावना। राहुल गान्धीलाई दबाब बढ्दै सरकारी निवास छोड्नको लागि नोटिस जारी गरियो। अमेरिकाको स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 14 गते मंगलबार विशेष गरी देश तथा विदेशमा घटेका घटना, मिटर ब्याजी पीडितहरूको गुनासो, अहिले 4 बजे 10 दलीय गठबन्धनको बैठक बसेर मन्त्रालयको भागबण्डा टुङ्ग्याउने लगायत विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त यिनै प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रातभर सडकमै सुतेका मिटर ब्याजी पीडित बिहानैदेखि बालुवाटारमा प्रदर्शनको प्रसङ्गबाट। बर्दिवासबाट पैदल यात्रा मार्फत 11औं दिनमा काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले सडकमै काठमाडौँको पहिलो रात काटेका छन्। बिहान सबेरै उनीहरू बालुवाटारतर्फ लम्किएका हुन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रदर्शन गर्न उनीहरू त्यसतर्फ लागेका हुन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म अहिले प्रदर्शन भइरहेको छ। यसअघि धेरै पटक सरकारबाट आश्वासन पाए पनि मिटर ब्याजीमाथि कारबाही नभएको र आफूहरूले न्याय नपाएको भन्दै अब भने समस्या समाधान नभएसम्म घर नफर्कने अडानमा उनीहरू रहेका छन्। यसअघि हिजो काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले मिटर ब्याज पीडितलाई खुल्ला मञ्च प्रवेश गर्न रोक लगाएको थियो। सो क्रममा उनीहरूको राशन बोक्ने गाडी पनि प्रहरीले नियन्त्रणमा लिएर मध्यराती मात्र फिर्ता गरिदिएको उनीहरूको आरोप रहेको छ। महोत्तरीको बर्दिवास लगायतका ठाउँबाट न्याय माग्दै राजधानी पुगेका मिटर ब्याज पीडितहरूलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ऐक्यबद्धता जनाएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा धरनामा रहेका पीडितहरूलाई भेटेर रवि लामिछानेले आफू पीडितहरूको पक्षमा रहेको बताएका छन्। उनले भने, पीडितहरूको पक्षमा म रहेको छु। संसदमा, सडकमा तपाईहरूलाई जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ म रहेको छु। पार्टी पनि साथमै रहेको छ। तपाईहरू वास्तविक पीडित हो, त्यो पीडा सम्बोधन गर्न हामी रहेका छौँ। हामी कुनै राजनीतिक लाभ लिन होइन, तपाईहरूका लागि आएका छौँ। आफू गृह मन्त्रालयमा हुँदा मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्न काम सुरु गरे पनि अहिले के प्रगति भइरहेको छ भन्ने बारे आफू अनभिज्ञ रहेको बताएका छन्। दलहरूले जहिले पनि गरिब र किसानका मुद्दा प्राथमिकतामा नराख्दा समस्या समाधान हुनुको साटो बल्झिएको उनले बताएका छन्। आजै आफूले अर्को कामको सिलसिलामा प्रधानमन्त्रीसँग भेट गर्ने तयारी गरेको उल्लेख गर्दै उनले आफ्नो भन्दा पनि मिटर ब्याजी पीडितहरूको कुरा पहिला राख्ने आश्वासन दिएका छन्। आज बस्ने भनिएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक स्थगित भएको छ। अब उक्त बैठक चैत 16 गते बस्ने नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। चैत 14 गते आज मंगलबार बिहान 9 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्ने भनिएको बैठक चैत 16 गते बिहिबार बिहान 11 बजे बस्ने गरी आह्वान भएको काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। यो बैठकबाट काङ्ग्रेसले सरकारमा मन्त्रीको रूपमा सहभागी हुनेहरूको नाम टुङ्गो लगाउनेछ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा जाने तयारीमा रहेको छ। सत्ता गठबन्धन दलहरूबीच मन्त्रालय बाँडफाँडमा सहमति जुट्न भने बाँकी भएकाले खड्काले कुन मन्त्रालय पाउने भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी देशको विकास र लोकतन्त्रको पक्षमा रहेको स्पष्ट पारेका छन्। एमाले गुल्मीको मिसन ग्रासरुट अभियान अन्तर्गत हिजो एमाले जिल्ला कमिटी गुल्मीले सदरमुकाम तमघासमा आयोजना गरेको वृहत प्रशिक्षण कार्यक्रममा उनले पार्टीमाथि चौतर्फी आक्रमण भएको दावी पनि गरेका छन्। पार्टी र संगठनलाई दरिलो बनाउनु पर्नेमा जोड दिँदै अध्यक्ष ओलीले कार्यकर्तालाई निरन्तर पार्टीको काममा खटिन निर्देशन दिएका छन्। कार्यक्रममा एमालेका उपमहासचिव प्रदीप ज्ञवाली, सचिव गोकर्ण विष्ट लगायतका केन्द्रीय नेताहरूले समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई पूरा गर्न पनि एमाले राष्ट्रिय शक्ति बन्न आवश्यक रहेको औँलाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनमा तिनै क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। सोमबारको केन्द्रीय पदाधिकारी बैठकले तनहुँ 1, चितवन 2 र बारा 2 मा उम्मेद्वार उठाउने निर्णय गरेको छ। राप्रपाले निर्वाचन परिचालनका लागि कमान्डर पनि तोकेको छ। बारा 2 मा उपाध्यक्ष बुद्धिमान तमाङ, चितवन 2 मा वरिष्ठ नेता उपाध्यक्ष विक्रम पाण्डे र तनहुँ 1 मा कोषाध्यक्ष नीलकण्ठ काफ्लेलाई निर्वाचन कमान्डर तोकिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै पार्टीको केन्द्रीय कार्य समितिको बैठक आगामी वैशाख 29 र 30 गते काठमाडौँमा बस्ने गरी तय गरिएको पनि श्रेष्ठले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डोलप्रसाद अर्यालले रासोपा सरकारमा जानु समयको माग भएको बताएका छन्। उपनिर्वाचन तयारीका लागि चितवन आएका अर्यालले हिजो सोमबार पत्रकारहरूसँग कुरा गर्दै सरकारमा रासोपाको सहभागिताबारे प्रधानमन्त्रीले पनि आवश्यकता महसुस गरेको बताएका छन्। सरकार निर्माणमा रासोपाको दायित्व हुने भन्दै उनले सरकारमा जान आतुर भने नभएको बताएका छन्। सरकारमा जान हतार भन्दा पनि यो समयको माग हो। सरकार निर्माणमा हाम्रो आवश्यकता प्रधानमन्त्रीले महसुस गर्नु भएको हुनाले त्यसमा हामी सकारात्मक रहेका छौँ। सरकारमा सहभागी भएको खण्डमा रासोपालाई गृह मन्त्रालय दिनुपर्ने विषयमा पुष्पकमल दाहाल प्रचण्डले बुझ्नुपर्ने पनि उनको तर्क रहेको थियो। सत्ता साझेदार गठबन्धनका दलहरूबीच गृह मन्त्रालयमा दोहोरो दाबीले हिजो सोमबार मन्त्री परिषदले पूर्णता पाउन सकेन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले राख्ने भनेको गृह मन्त्रालय नेकपा एकीकृत समाजवादीले पनि नछाड्ने भएपछि प्रधानमन्त्री दाहालले सोमबार मन्त्री परिषद विस्तार गर्ने कार्यबाट पछि हटेको बुझिएको छ। गृह मन्त्रालय सहितका तीन मन्त्रालय आफ्नो पार्टीको बटम लाइन भएको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डेले बताएका छन्। उनले भने गठबन्धनमा रहेका कांग्रेसले राष्ट्रपति, माओवादीले प्रधानमन्त्री, जसपाले उपराष्ट्रपति पाएपछि एकीकृत समाजवादीले पनि मन्त्रालय रोज्न पाउनुपर्छ। हाम्रो बटम लाइन उपप्रधान र गृह सहितका तीनवटा मन्त्रालय रहेका छन्। उक्त मन्त्रालयका विषयमा प्रधानमन्त्री सकारात्मक नभई हामी सरकारमा जाँदैनौँ। भागबण्डाकै विषयलाई लिएर गठबन्धनमा संकट आइपर्ने संकेत देखिएको छ। सत्ता गठबन्धनको बैठक आज बस्दैछ। अहिले दिउँसो 4 बजेका लागि बोलाइएको छ। बैठकमा मन्त्री परिषद विस्तारका विषयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। यसअघि सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको थियो। उक्त भेटवार्तामा आज मंगलबार दिउँसो 4 बजे गठबन्धनमा आबद्ध दलका नेताको बैठक बोलाउने सहमति भएको थियो। आजको बैठकले मन्त्रालय भागबण्डाको अन्तिम टुङ्गो लगाउने बताइएको छ। लामो समय मन्त्रालयहरू रिक्त रहँदा जनसरोकारका काममा समेत प्रभाव परेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले आज भोलि नै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरेका हुन्। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 1 कोटवडामा पहिलो पटक बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरण र ठेकेदारले विद्युतीय संरचनाको काम सकाएपछि हिजो कोटवडामा बत्ती पुगेको हो। पहिलो पटक गाउँमा बिजुली पुगेपछि कोटवडाका स्थानीय खुसी भएका छन्। नरहरिनाथका अन्य वडामा अहिले विद्युतीय संरचना निर्माणको काम भइरहेकाले अबको केही दिनमा अन्य वडामा पनि बत्ती पुग्ने प्राधिकरण वितरण केन्द्र कालीकोटका प्रमुख इन्जिनियर विमल कुमार शाहीले जानकारी दिएका छन्। बिजुली नपुगेका अन्य पालिकामा विद्युत पुर्याउने तयारी भइरहेको कालीकोट वितरण केन्द्र मर्मत शाखा प्रमुख जयप्रसाद पाण्डेले जानकारी दिएका छन्।
पश्चिम म्याग्दीको दरवाङ प्राथमिक स्वास्थ्य केन्द्रमा 2 महिनादेखि एक्सरे मेसिन प्रयोगविहीन भएपछि बिरामीलाई शास्ति भएको छ। थ्री फेज विद्युत लाइन र स्टेबलाइजर 50 केभिए जडान नहुँदा दाताले दिएको मेसिन प्रयोगविहीन भएको छ। एक्सरे मेसिन प्रयोगमा नआउँदा बिरामीलाई सदरमुकाम बेनी आउनुपर्ने बाध्यता भएको छ। लायन्स क्लब अफ म्याग्दी दरवाङको पहलमा लायन्स अन्तर्राष्ट्रिय 325लाई नेपालले उपलब्ध गराएको 500 MA x-ray machine उपयोगहीन भएको लायन्स क्लब अफ दरवाङका अध्यक्ष थमन गौतमले जानकारी दिएका छन्। स्वास्थ्य केन्द्रमा पश्चिम म्याग्दीको मालिका, धौलागिरी गाउँपालिकाका साथै छिमेकी बागलुङका विभिन्न बस्तीबाट बिरामी आउने गर्दछन्। दैनिक 30 देखि 40 जनाले सेवा लिने केन्द्रमा अति आवश्यक एक्सरे मेसिन नै प्रयोगमा नआएपछि समस्या भएको छ। नेपाल प्रहरीले मानव बेचबिखनमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले काठमाडौँका विभिन्न बार, क्लब, क्याफे, दोहोरी साँझमा काम गर्ने 9 जना युवतीलाई भारतको नयाँ दिल्ली स्थित विभिन्न होटेल, फेन्सी पसलमा आकर्षण काम पाइने भन्दै प्रलोभनमा पारेर भारतको नयाँ दिल्ली पुर्याएर वेश्यावृत्तिमा लगाउने 3 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा मकवानपुर भीमफेदी गाउँपालिका 9 की 20 वर्षीय सम्झना तमाङ भनिने सेन्जी तमाङ, धादिङ धुनीबेसी नगरपालिका 2 का 25 वर्षीय भुवन तमाङ र धादिङ धुनीबेसीकै 20 वर्षीय सुषमा मगराती रहेका छन्। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद पङ्गेनीले नेपाली युवतीलाई विभिन्न प्रलोभनमा पारेर भारतमा लगेर वेश्यावृत्तिमा लगाइएको गोप्य सूचनाका आधारमा भारतीय नेपाली दूतावास र भारतीय प्रहरीको सहयोगमा उद्धार गरिएको जानकारी दिएका छन्। गुल्मीको धुरकोट गाउँपालिकाका 2 वडामा बोका पाठामा 3 महिने सङ्गिनी सुई लगाइएको पाइएको छ। सोमबार गाउँपालिकाले सूचना नै निकालेर त्यसरी सङ्गिनी सुई नलगाउन सचेत गराएको छ। सो गाउँपालिकाको वडा नम्बर 1 को नयाँ गाउँमा र वडा नम्बर 7 को बाग्लामा बोका पाठाहरूलाई गर्भनिरोधका लागि महिलालाई लगाइने 3 महिने सुई लगाइएको जानकारी आएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानुराम पन्थीले सूचनामा जनाएका छन्। उनले आइन्दा यसरी सुई नलगाउन समेत आग्रह गरेका छन्। पशु प्राविधिक तथा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताले 3 महिने सुई लगाइएको बताइएको छ। आगामी दिनमा यसरी सुई लगाए कानुन अनुसार कारबाही गरिने समेत सूचनामा चेतावनी दिएको छ। नेपालमा पछिल्लो 48 घण्टामा 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1266 जनामा गरिएको परीक्षणमा 69 जनामा संक्रमण देखिएको छ। यसअघि चैत 12 गते 16 जना र चैत 9 गते 17 जनामा संक्रमण देखिएको थियो। संक्रमित बढेसँगै सक्रिय संक्रमितको संख्या पनि बढेको पाइएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढिरहेको र खुल्ला सिमानाका कारणले नेपालमा पनि संक्रमण भित्रिएको जानकारी दिएका छन्। उनका अनुसार अहिले सबैभन्दा बढी संक्रमित नेपाल भारतको कैलालीको धनगढीमा रहेको त्रिनगर नाकाबाट प्रवेश गरिरहेका छन्। उनले सबैलाई स्वास्थ्यको मापदण्ड र खोप लगाउन पनि आग्रह गरेका छन्। मौसम सम्बन्धी जानकारी। सुदूरपश्चिम, कर्णाली, गण्डकी तथा कोशीका पहाडी क्षेत्रमा मौसम आंशिकदेखि सामान्य बदलिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले दिउँसो देशका पहाडी क्षेत्रका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अरू ठाउँमा भने आजको मौसम सामान्यतया सफा नै रहने अनुमान गरिएको छ। पोखरा लगायत काठमाडौँ उपत्यकामा पनि मौसम सफा रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी क्षेत्रमा मौसम आंशिक बदलिरहने तथा अरू ठाउँमा सफा रहनेछ। अहिले स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। प्री मनसुनका बेला मेघगर्जन र चट्याङ तथा हावाहुरीबाट क्षति हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। भारतीय राष्ट्रिय काङ्ग्रेसका पूर्व अध्यक्ष राहुल गान्धीलाई भारतीय संसद लोकसभाले सरकारी निवास खाली गर्न आदेश दिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार लोकसभाको हाउसिङ कमिटीले सोमबार राहुललाई सरकारी निवास खाली गर्न नोटिस समेत जारी गरेको छ। उक्त लोकसभाको संसद सूची रहेको वेबसाइटबाट पनि नाम हटाउँदै राहुल गान्धी निर्वाचित क्षेत्रलाई रिक्त घोषणा समेत गरिएको छ। गान्धीको सो निर्वाचन क्षेत्र खाली भएपछि निर्वाचन आयोगले उक्त क्षेत्रमा उपनिर्वाचन घोषणाको तयारी समेत गरेको छ। काङ्ग्रेस नेता गान्धीलाई गत बिहिबार सुरतको एक अदालतले 4 वर्ष पुरानो मानहानिको मुद्दामा 2 वर्षको जेल सजाय र 15,000 जरिवानाको फैसला सुनाएपछि उनीमाथि निरन्तर प्रहार हुँदै आएको छ। राहुल गान्धीको सांसद पद खारेजीलाई भारतीय लोकतन्त्रमा सबैभन्दा ठूलो उपहासको रूपमा लिएको छ भने देशैभरि सो निर्णयको विरोध भइरहेको छ।
अमेरिकाको टेनेसीमा एक निजी स्कुलमा गोली चल्दा 3 बालबालिका सहित 6 जनाको मृत्यु भएको छ। क्रिस्चियन स्कुल कोभेन्टमा एक युवतीले अन्धाधुन्दा गोली चलाएकी थिइन्। उनी पनि प्रहरीको गोली लागेर मारिएको बताइएको छ। गोली लागेर स्कुलका विद्यार्थी र शिक्षकहरू सहित 6 जनाको मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। मृत्यु हुने विद्यार्थीहरू 9 वर्ष मुनिका रहेका छन्। मृत्यु भएका अन्यमा स्कुलकी प्रमुख शिक्षिका र सुरक्षा गार्ड रहेका छन्। कोभेन्ट स्कुलमा करिब 200 विद्यार्थीहरू रहेका छन्। त्यहाँ 3 वर्षदेखि 12 वर्षसम्मका बालबालिकाहरूले पढ्ने गर्दछन्। प्रहरीका अनुसार 28 वर्षीय महिलाले स्कुलमा गोली चलाएकी थिइन्, तर उनले स्कुलका बालबालिकाहरूलाई निशाना बनाउनुको कारण भने खुल्न सकेको छैन। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।